अहिलेको समयमा जग्गामा मात्र लगानी गर्दा पहिले पहिले जस्तो एकदमै जग्गाको भाउ चाहिँ बढिराख्ने त्यस्तो ग्रोथ रेट चाहिँ छैन। विगत 2 वर्षदेखि चाहिँ यो जग्गाको भाउ पहिला जस्तो नबढेर यो ग्रोथ रेट चाहिँ अहिले कम भइरहेको छ। त्यसैले अब तपाईँले जग्गामा मात्र लगानी गर्नुभन्दा त्यो जग्गामा चाहिँ तपाईँले अहिले केही नयाँ खालको निर्माण गर्नुभयो भने त्यहाँबाट चाहिँ राम्रो रिटर्न ल्याउन सक्नुहुन्छ। त्यसको लागि अब कस्तो खालको बिल्डिङ बनाउने अथवा त्यो बिल्डिङमा के के गर्न सकिन्छ त्यसको आइडियाको बारेमा बुझौँ। आज बुझ्नुहोस्, यो टोखामा स्किल सेवाले अहिले 4.5 तलाको यो बिल्डिङ बनाएर त्यसमा चाहिँ राम्रो इन्कम कसरी ल्याउने भनेर त्यसमा चाहिँ कसरी कुन कुन आइडियाको प्रयोग गरिएको छ बुझ्नुहोस्। र अब यो घरको कुरा गर्दा यो चाहिँ 7 आना जग्गामा बनिराखेको घर छ र यो घर अब 4.5 तलाको बन्दैछ। त्यस्तै अब यसको ग्राउन्ड फ्लोरको एरिया यसले कभर गरेको भनेको 1515 स्क्वायर फिट जति यसको कभर गरिएको छ। यो सेमी कमर्सियल टाइपको घरमा ग्राउन्ड फ्लोरमा पुरै यो सटर भाडामा दिने गरी त्यहाँ अब सपको लागि, पसलहरूको लागि बनाइएको छ। अब कफी सपको लागि, त्यस्तै अब डिपार्टमेन्टल स्टोर र अब अन्य यो फ्यान्सी पसलहरू यस्तोको लागि चारवटा सटर निकालेर त्यहाँ अब यो पसलहरूको लागि स्पेस बनाइएको छ। र अब पहिलो तलामा गइसकेपछि त्यहाँ अब बढी इन्कम आउने खालको अफिसको लागि स्पेस बनाइएको छ र यसरी रेन्ट बढी उठाउने हिसाबले चाहिँ यो पहिलो तलालाई पुरै अफिसलाई दिने गरी निर्माण गरिएको छ। र दोस्रो तलामा 3 BHK टाइपको यहाँ स्पेस निकालिएको छ। र त्यसपछि अब माथि थर्ड फ्लोरमा गइसकेपछि अपार्टमेन्ट टाइपले नै एउटा 2 BHK को स्पेस र एउटा ओपन टेरेस पनि निर्माण गरिएको छ। र त्यस्तै अब टपमा पनि यसको 2 BHK र ओपन टेरेस निर्माण गरिएको छ, जुन चाहिँ अब रेसिडेन्सियल अपार्टमेन्ट टाइपले बनाइएको छ। र यसरी अब यो बिल्डिङ चाहिँ सबै फ्लोरमा भाडा उठाउने गरी कुनैमा त्यहाँ पसलहरू बनाएर अथवा कुनैमा अफिसको लागि स्पेस अथवा कुनैमा चाहिँ अपार्टमेन्ट टाइपको बनाएर यसरी यो इन्कम चाहिँ त्यहाँबाट रेगुलर आइराख्ने हिसाबले त्यहाँ लगानी गरिएको छ। त्यसका साथै अब यो घरको डिजाइन गर्दा चाहिँ बक्स टाइपमा पनि मोडर्न डिजाइनको प्रयोग गरिएको छ। यसमा अब बक्सहरू जुन त्यो नर्मल प्लेन नभई यसमा चाहिँ केही बाहिर निस्केको प्रोजेक्सन भएको जस्तै अथवा यहाँ देखाए जस्तै यस्तो डाइनामिक टाइपको त्यसको पोजिसन चाहिँ सरेको जस्तो हिसाबले बनाइएको छ। त्यस्तै अब यहाँ झ्यालको निर्माण गर्दा पनि फुल हाइटको झ्याल निर्माण गरिएको छ, स्लाइडिङ टाइपको, जुनले चाहिँ अब बाल्कनीहरूमा निस्किनको लागि एउटा कमन डोर र विन्डो एउटै हुने टाइपको झ्याल र ढोका चाहिँ स्लाइड गरेर त्यहाँबाट बाहिर निस्किने हिसाबले एउटै बनाइएको छ। त्यसका साथै अब यो घरमा प्रत्येक रुमबाट बाहिर निस्किने बाल्कनी पनि बनाइएको छ। र अब यो घरको पुरै निर्माणको कुरा गर्दा 2 करोड 42 लाख जतिमा निर्माण भएको छ। र अब यसरी पर स्क्वायर फिटको हिसाबले हेर्दा यो 2700 पर स्क्वायर फिट भन्दा पनि कम परेको छ। त्यसैले अब तपाईँले यो स्क्वायर फिटको हिसाबले घर बनाउँदै हुनुहुन्छ भने पनि ठुलो टाइपको बिल्डिङ बनाउँदा जुन त्यो स्क्वायर फिटको रेट हुन्छ त्यो चाहिँ एकदमै घट्छ। त्यसैले अब लगानीको हिसाबले सानो जग्गामा सानो बिल्डिङ बनाउनु भन्दा त्यहाँ अब लगानी नै गर्ने हो भने यसरी ठुलो जग्गा लिने र ठुलो खालको बिल्डिङ बनाउने भने त्यहाँबाट रेगुलर इन्कम चाहिँ धेरै बनाउन सकिन्छ र यसरी तपाईँलाई धेरै फाइदा हुन्छ।